गुड मर्निङ फ्याबुलो जिसो बराई नमस्ते। Welcome or welcome back to my YouTube channel Anand Tamang Vlogs. Guys, सबैजना सन्चै होला, म पनि सन्चै नै छु। आजको भ्लग स्टार्ट गरिरहेको छु घरैबाटै र भ्लग पनि हुनेछ आज घरकै होम सेड्युलै। तपाईँहरूले माया पनि दिइराख्नु भएको छ, त्यसको निम्ति पनि धन्यवाद भन्न चाहन्छु है। र यसरी नै माया साथ सपोर्ट बनाइराख्नु है त। आजको भ्लग होम सेड्युल भ्लगमा के के हुनेछ हजुरहरूसँग साझा गर्नेछु। हेर्दै गर्नुहोला आनन्द तामाङ भ्लग्स। गाइस, यो मनी प्लान्ट चाहिँ मैले अस्ति पोखरेबुङ गएको बेलामा उताबाट लिएर आएको मनी प्लान्ट। मेरोमा एउटा यो बोतल ठिक्कै थियो कि, यो बोतलमा ठिक्क भयो होला। कस्तो देख्यो भन्नु त, मजाको देखिरहेछ है। गएको त रासिनमा? ल ल गाइस, रासिनमा चाहिँ अहिले म जान्छु भन्दै थिएँ कि जानु परेन, छोरालाई नै पठाउँदैछु, स्कुटीमा आइहाल्छ। र यस्तै छ आजको vlog, home schedule vlog. Keep watching. त्यो चाहिँ जाँदैछ रासिन थाप्नु स्कुटी लिएर। आज रासिन डे, उनीहरू पनि रासिनमै थाप्नु गएको, रासिनमै जाँदैछ उनीहरू पनि। अब बिहानै गएन भने चाहिँ एकछिनतिर दिन चाहिँ भिड हुन्छ नि त रासिन पनि, आमा 2 घन्टाहरू लाग्छ फेरि, बस्दा बस्दा हुन्छ नि त। ल गाइस, चाहिँ सिसाबाट चाहिँ टक्क पानीको जुगाड चाहिँ यसरी गरेको छु। ठिकै रहेछ, फटाउनु चाहिँ फटाएन रहेछ। ल हाम्रो गाउँ यस्तै छ र पारिपट्टिको नजारा दृश्य यस्तो छ। हल्का बादल लाग्दैछ। यो चाहिँ पर्यो तक्लिङ, माथि माथि सोरेङ यता पर्यो, यता टिस्टा भ्याली, कालिम्पोङ दुर्पिन साइड हो यो। र यता चाहिँ सिक्किम पर्यो, यता चाहिँ चार धामहरू देख्थ्यो आज। बादल ड्याममै छ, किन देख्दैन। र यस्तो छ आजको देख्ने नजारा। ओके, सिसा चाहिँ धन्न फाटेन रहेछ, ठिकै रहेछ। यो सिसा चाहिँ अस्ति लगाएको सिसा, पानी पनि यहाँबाट ठक्कै यहाँ झर्दैछ। यो त भर्यो पनि, टन्नै भएर चाहिँ भर्यो। यो पनि झन्डै भरिन आँटेको छ, यति यति भएछ पानी। ओके, निस्क्यो। यो पनि भर्यो, ल यो पनि भर्यो। तलबाट भर्दै मेसिनले पाइपमा चढाउँदैछ। ल डल्ले पनि हुँदैछ गाइस, डल्लेमा फुल पनि लाग्यो, हुँदै पनि छ, यहाँ पनि छ डल्ले, बुढियाले रोपेको। यो लालुपाते अलिअलि टोकी खाने चाहिँ डल्ले पनि हुँदो रहेछ। यो पनि मजाले सप्रियो, मजाको भएको छ। यसको भेराइटी अरू पनि छ। र आज मेरो यो भ्लगमा होम सेड्युलमा हजुरलाई घरकै अलिअलि प्लान्टहरू, मेरो बुढियाले लगाएको प्लान्टहरू अनि घरकै कतिवटा काम कुरोहरू देखाइरहेको छु। र साथसाथै आज तपाईँहरूलाई होम सेड्युलमा तलबाट मेरो घर पनि एकपल्ट देखाउँछु ल।
गाडी यहाँ छ मेरो। यसरी कोरिदिन्छ नि त राखेको छ चाहिँ गाडी चाहिँ। यो चाहिँ मेरो गाउँ, यो चाहिँ मेरो घर। यो चाहिँ main street highway. Okay guys, यस्तैहरू छ आजको भ्लग चाहिँ मेरो होम सेड्युल भ्लगमा। यो भालु चाहिँ फ्याँकिदिएको अस्ति हो नि, माथि न माथि भएर त्यहाँ माथि गोदरेज माथि रहेछ कि। ल ल साथीभाइ, के गर्नु, यस्तै छ भ्लग, बर्खायामको भ्लग, घरभित्रै बसेर तपाईँहरूसँग साझा गरिरहेको भ्लग। I hope तपाईँहरूलाई मनपर्छ होला र मन परेमा लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। Till then, keep watching. आइपुग्यो यिनीहरू चाहिँ रासिन लिएर। ल, आमा छोरा आइपुग्यो रासिन लिएर। रासिन लिएर आइपुग्यो।
आइपुग्यो नि हौ बुढा।
मेरो बुढिया हिजो अस्ति बिमार भएर अहिले टङ्ग्रेको साथी भयो। अह, खाएको छुइनँ खाजा पनि।
मलाई पर्खिरहेको छ जस्तो लागेको थियो।
हँ?
मलाई पर्खिरहेको छ जस्तो त लागेको थियो।
अँ, खाजा पनि बुढियाको हातबाट खानु पऱ्यो नि त। ल, रासिन पनि आइपुग्यो। बिहान ल्यायो भने चाहिँ ढुक्कै भइहाल्यो नि त, होइन? हो, मासु लिएर आउँछु, फाले बनाइन्छ।
बनाइदिन्छु।
हुँ?
बनाइदिन्छु।
फाले खाइदिउँ होइन 12 बजी? ल गाइस, फाले खानु मन लाग्यो, स्या फाले, मासुको फाले। मासु लिएर आउँछु नि त ल। आज घरमा बसेको बेलामा खानु मन लागेको कुरो बुढिया सन्चो भएको बेलामा चाहिँ बनाउनु लगाएर खाइहाल्नुपर्छ गाइस, नत्र भने बुढिया छैन भने बिमार भयो भने देखिहाल्नु होला। जाउँ, मासु लिएर आउँछु म, अलिकति मासु लिएर आउँछु, फाले बनाइदेऊ। मासु लिनु, मासु लिएर आउँछु म। खुर्र गरेँ स्कुटीमा, उहीँ माथि त हो। ल, ग्यास पर्खिनेहरूको भिड रहेछ यहाँ चाहिँ। लु, म चाहिँ फेरि आइपुगेँ भाइको मासु बोकेर। आमामामा, के हो न, मेला लागिरहेछ त अन्त। हेर्नु गाइस, मासु दोकानमा चाहिँ कुकुरको यो खालको भिड चाहिँ हुन्छ हुन्छ। यस मर्निङ भाइ, मलाई अलिक मजाको यो यस्तो मासु देऊ न, फाले बनाएर खानु। आजको मेरो भ्लगमा मासुको फाले बनाएर खाइदिउँ भनेर। ल है गाइस, मासु लिनु आइपुगेँ। अब कतिजनालाई चाहिँ अब मासु खाँदैन है, घिनाउँछ है, सो सरी त्यसको लागि चाहिँ। के गर्नु, हाम्रो त जातले पाएको भन्दा जस्तो दामी रहेछ मासु। भाइ चाहिँ मेरो नयाँ सब्सक्राइबर पनि हो है, मेरो भिडियो पनि हेरिदिनुहुन्छ। भाइले कुकुर पनि निकै पालेको रहेछ। त्यो अस्तिको कुकुरै हो।
बोसो पर्छ।
बोसो अलिअलि मिसाएको ठिक होला होइन, फालेमा त दामी हुन्छ नि बोसो मिसाएको। यहाँ रहेछ है यस्तो यस्तो बोसो होइन। Thank you ल भाइ, ल फेरि आउँछु नि ल। ल गयो ल। ल लाग्यो मासु पनि राम्रो मासु दियो, मजाको मासु पायो। मासु चाहिँ अब कहाँ झुन्डाउँ, यहाँ झुन्डाइदिउँ मासु। ल ए कहाँ अर्काको स्कुटीमा मासु झुन्डाएर हिँड्नु आँटेको रहेछ। स्कुटी यहाँ राखेर मार्छ नि, के भएको? Good morning. मासु किन ल गाइस, मासु लिएर पनि है आज चाहिँ हुन्छ फेरि स्याफालेको मुकबाङ। ल लु ल्याइदिएको छु है मासु, आज खाइदिउँ स्याफाले। ल ऊ यसरी आउँछ नि कुकुरहरू खाने क्या, खाना दिनु थालेर बानी गरायो भने चाहिँ यसरी आउँछ है।
तैँले
गेटमा आइरहेको छ। लु देऊ न त लु। आज बुढियाले फेरि फाले बनाएर खुवाउँछ। अलिअलि क्लिप्सहरू फाले बनाएको उसले कसरी बनाउँछ त्यो पनि तपाईँहरूलाई देखाउने छु है त। अन्तसम्म बनेर आजको भ्लग होम सेड्युल भ्लग, घरको होम सेड्युल भ्लग पनि हेरिदिनु होला है त। गरम के चाहिँ पर्छ ल, पुरै गरम हो कि
तिन सुकाइदियो न पसिना।
ए सुकाइदिन्छु। त्यहाँबाट मासु किमा गर्नु अरे, अब मासु किमा गर्छु, मासु किमा, मासु ए होइन भन न सुनिल दादा किमा गर्नु, म कपाल काट्नु गएर आउँछु नि।
Excuse me. उयो के अरे माथि काम गर्छ होला नि त बिचरा, त्यसलाई पनि खै त्यो लाग्छ।
कपाल काट्नु जानु छ हौ, हेर फाटेको छ नि मैले। फालेको किमा चाहिँ स्टार्ट भयो गाइज, आज हुन्छ फालेको मुकबाङ। ल अब चाहिँ सुरु भयो फिटाई, किमा मिक्स भयो, प्याज भयो यसमा गयो, सोया सस गयो। लु स्वाद अनुसार नमक, र यहाँ जाँदैछ अदरक, अदुवा पनि मिक्स, अदुवा हालौँ। धनियाँ छ
धनियाँ त बिग्रियो होला।
ए ल अब यसलाई फिटिदिउँ, अब यसलाई फिटौँ।
पख अदुवा
हात चाहिँ धोका गाइस अहिले मैले अदुवा हालौँ।
भयो होला, हेर त अदुवा है।
हुन्छ, मिन हुनु पर्दैन अदुवा क्या त, अलिअलि गोटा गोटा भए पनि हुन्छ। ल हालिदिउँ अदुवा, खै हुन्छ हुन्छ,
साह्रै मोटा भयो जस्तो लाग्यो हेर। हुन्छ, टेस्टी हुन्छ नि है।
टेस्टी हुन्छ, दामी हुन्छ,
अदुवा कति महँगो छैन
दामी हुन्छ गाइस, दामी।
सबै सोरेर हाल्नुपर्छ।
हाल्यो त अन्त अजिनोमोटो पनि अलिकति लगाउँ, किन हाल्ने, हाल्यो भने चाहिँ टेस्टी हुन्छ नि त, अलिक कम्ती हुनु चाहिँ गाइस। अजिनोमोटो चाहिँ नखाएकै बेस्ट है, हामी पनि त्यति खाँदैनौँ।
ल के हजुर
ए मोमै बनाउँदा मात्रै अलिअलि हाल्छु, यति भए हुन्छ।
अझै
लु मैले चाहिँ आँटाको डो पनि रेडी गरेँ, किमा रेडी भयो। अब मेरो चाहिँ काम चाहिँ यहाँसम्म थियो, अब बनाउने काम चाहिँ उसले बनाउँछ।
ल
उसले पनि त्यो फाले बनाउँदै हेरेको चाहिँ अलिकति क्लिप बनाएर देखाउनु छु है त। त्यहाँबाट हेर्दै गर्नुहोस् न के के हुँदैछ र।
यहाँनिर अब फ्राई गर्नु पऱ्यो नि त्यो।
फ्राई। फ्राई। अब यो जाँदैछ फ्राईमा। किमा फ्राई। ओके गाइस, प्रोसेसमा गयो फाले चाहिँ। हेर्दै गर्नु होला आजको भ्लग, होम सेड्युल भ्लगमा फाले पनि जोडियो होला। फालेको पनि मुकबाङ त होइन, फाले बनाएर खाने आजको भ्लगमा है। ल, अहिले भने चाहिँ किमा पनि फ्राई भएर रेडी भएछ। फाले बनाउनु स्टार्ट भयो। यहाँ अलरेडी बनिसकेको छ एउटा। अनि यहाँ कराईमा तेल तातिँदैछ। ल। वाह। अलिक तेल अलिक तातो छ। ओके गाइस, स्याफाले चाहिँ पाक्नु थाल्यो, पाक्नु थाल्यो स्याफाले। अब एकछिनमा चाहिँ टेस्ट गर्नेछु र तपाईँहरूलाई आजको स्याफालेको टेस्ट के कस्तो छ तपाईँहरूलाई बताउनेछु है त। हेर्दै गर्नु होला Anand Tamang Vlogs. Okay guys, now it's time to eat.
के भन्नुहोस्?
ल। फाले, तातो तातो फाले। ल। दुइटा मात्रै हाल्देऊ अहिले। ओके गाइस, फाले भयो रेडी। खाइदिउँ अब। अचार, बदामको अचार। अनि नोर सुपै सुप चाहिँ। ओके साथीभाइ, लिएँ है त। दामी भएछ, मिठो। फाले। स्याफाले गाइस, कतिलाई थाहा होला, कतिलाई थाहा नहोला स्याफाले भनेको है। स्या भनेको चाहिँ मासु भनेको हो, फाले चाहिँ अब रोटी भएको है बाहिरको, त्यसले गर्दा चाहिँ स्याफाले। थाहा हुनेहरूलाई त अलरेडी स्याफालेको बारेमा भनिरहनु पर्दैन है। र गाइस, भन्नुपर्दा यो फाले चाहिँ बिफ फाले गाइस। बिफ फालेमा बदामको अचार अनि नोर सुप।
ओके गाइस, आजको मेरो होम सेड्युल भ्लगमा यही नै तपाईँहरूलाई देखाउन पाएँ है। घरमा बसेको बेलामा आज बुढीले स्याफाले बिफ फाले बनाएर खुवायो। Thanks to बुढी। बुढी सन्चो भएर चाहिँ मिठो मिठो खानु पाउँछ नि। बुढी बिमार छ भने घरमा छैन भने त देखिहाल्नु होला। र यस्तै थियो आजको भिडियो, के कस्तो लाग्छ कमेन्ट गर्नु होला है त। र यति भन्दा आजको भिडियोलाई यहीँसम्म राख्दै हजुरहरूबाट बिदा भएँ है त। सन्चै रहनुहोस्। सधैँ भनिरहेको झैँ बर्खायाममा आफ्नो घर अघि पछिको अगाडि पछाडि खोला नाला झोडाहरू चाहिँ क्लियर राख्नुहोस्, कुनै पनि दुर्घटना हुनसक्छ है त। यति भन्दै आजको मेरो यो होम सेड्युल भ्लगलाई यहीँ एन्ड गरेँ है त। बुढी बाई बाई गर।
Bye.
Bye bye, take care.